नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। आज तमु लोसार गुरुङ समुदायले विभिन्न कार्यक्रमका साथ मनाउँदै। रूपन्देहीको रुद्रपुरका ईशान शर्माको मृत्यु प्रकरण आफन्तद्वारा सत्यतथ्य छानबिन गर्न माग। बुटवलमा सडक खाना महोत्सव सडकमै खाँदै सडकमै रमाउँदै नयाँ वर्ष मनाउँदै। इजरायल प्यालेस्टाइनी शान्ति प्रक्रियाको दोस्रो चरण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा हमासलाई निशस्त्रीकरण गर्न आग्रह। र लुम्बिनी प्रिमियर लिगको ट्रफी उत्सव आज रूपन्देहीमा मायादेवी मन्दिर र बेलैया नाकासम्म पुर्याइयो ट्रफी।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। आज तमु लोसार गुरुङ समुदायले विभिन्न कार्यक्रमका साथ मनाउँदैछन्। बुटवलमा पनि तमु लोसार विशेष कार्यक्रमका साथ मनाइयो। एक रिपोर्ट।
थरीथरीका गहना र थरीथरीका पोसाक। बुटवलका गुरुङ समुदाय मंगलबार आफ्ना परम्परागत र सांस्कृतिक पोसाकमा निकै रमाइलो गरी एक आपसमा रमाइरहेका थिए। तमु लोसार मनाउन जम्मा भएका उनीहरू निकै उत्साहित थिए। तमुले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज तमु लोसार पर्व मनाएका छन्। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँछन्। तमु होइल छोजदी गुरुङ राष्ट्रिय परिषद रूपन्देहीले तमु लोसार तमु जातिको लागि अस्तित्व जगेर्ना र मौलिक पहिचान पुस्तान्तरण सहितको समुन्नत सांस्कृतिक सभ्यताको विकास हाम्रो अभियान भन्ने मूल नारासहित लोसारको मूल समारोह सम्पन्न गरेको छ। कार्यक्रममा गुरुङ समुदायका मानिस परम्परागत एवं सांस्कृतिक वेशभूषामा सजिएर सहभागी भएका थिए। गुरुङ समुदाय वेशभूषा र पोसाकमा समृद्ध छन्। कार्यक्रममा गुरुङ समुदायको परिकार विशेषको प्रदर्शनी गरेका थिए। परिषदका रूपन्देही अध्यक्ष रामबहादुर गुरुङले लोसारले सबै जात जाति तथा समुदायमा एकता र भाइचारा स्थापित गर्न सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
यो पर्व भनेको हामीहरूको चाहिँ यो हाम्रो गुरुङ जातिको एकदम महत्त्वपूर्ण पर्व हो। जस्तो कि अन्य चाहिँ धर्मावलम्बीहरूले जस्तो चाहिँ मनाउने पर्वहरू छन्, जस्तो कि ब्राह्मणले चाहिँ जनै पूर्णिमालाई महत्त्वका साथ हेर्छ भनेपछि होइन, अब छेत्री हाम्रा चाहिँ अब छेत्रीहरूले चाहिँ पनि उहाँले अब दसैँ तिहारलाई महत्त्व दिनुहुन्छ भने हाम्रो पनि त्यस्तै महत्त्व चाहिँ यो लोसार हो। यति बेलामा हाम्रो के हुन्छ भने जति पनि देश विदेशमा गएका हाम्रा छोरा नातिहरू पनि घर फर्किने चलन र हाम्रो चेलीबेटीहरू चाहिँ यो माइती चेलीको चाहिँ मिलन, विशेष गरी चाहिँ माइती चेलीहरूको पनि जस्तो कि हामीले चेलीबेटीलाई बोलाउने होइन, मावलीलाई बोलाउने, हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ गुरुङ जातिको चाहिँ मावलीलाई असाध्यै मान्ने चलन हामीले चाहिँ के अरे चाहिँ आशय भन्छौँ होइन, आशय मान्ने चलन।
परिषदका सचिव शेरजङ तमुले पुस 11 गते जिल्लाका सबै नगर तथा इकाइहरूमा सरसफाई कार्यक्रम, 13 गते साँझ जिल्लाभर दीपावली, 12, 13 र 15 गते महिला कबड्डी प्रतियोगिता, 14 गते खुल्ला झाम्रे प्रतियोगिता, क्यालेन्डर प्रकाशन तथा 15 गते आज लोसारको मूल समारोह गरिएको बताउनुभयो। कार्यक्रममा गुरुङ समुदायका मानिस परम्परागत एवं सांस्कृतिक वेशभूषामा सजिएर सहभागी भएका थिए। कार्यक्रममा गुरुङ समुदायको परिकार विशेषको प्रदर्शनी गरेका थिए। पुस 15मा मनाइने तमु लोसारले सबैमा आत्मीयता जगाउने उनीहरूको भनाइ थियो।
प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत युवाहरूले चाहेजस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको बताउनु भएको छ। तमु होयल छोज धी गुरुङ राष्ट्रिय परिषदले मंगलबार काठमाडौँको टुडीखेलमा आयोजना गरेको तमु लोसार महोत्सवमा प्रधानमन्त्री कार्कीले यस्तो बताउनुभयो। उहाँले विभिन्न परिस्थितिबाट पाठ सिक्दै शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको बताउनु भएको हो। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश भएको धारणा राख्नुभयो। रूपन्देहीको रुद्रपुरका ईशान शर्माको मृत्यु प्रकरण तातिँदै गएको छ। आफन्तहरूले सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। एक रिपोर्ट।
रूपन्देहीको कञ्चन गाउँपालिका 3 धौलागिरी चोकका ईशान पौडेलको मृत्यु प्रकरणमा निष्पक्ष छानबिन गर्न आफन्तहरूले माग गरेका छन्। प्रहरीले दुर्घटनाबाट ईशानको मृत्यु भएको बताए पनि ईशानको हत्या भएको आफन्तहरूको दावी छ। ईशानको शव पुस 3 गते बिहिबार घर नजिकैको नालीमा चोटपटक लागेको अवस्थामा भेटिएको थियो। ईशानका ठूलो बुवा पुष्पराज शर्माले घटनाको वस्तुगत अवस्था, शवको प्रकृति, घटनास्थलमा भएको अवस्थाले ईशानको मृत्यु गाडी दुर्घटनामा नभएको दावी गर्नुभयो। प्रहरीले हत्यामा संलग्नलाई बचाउन मृत्यु प्रकरणलाई लुकाएर बयान गरेको उहाँको दावी छ।
त्यो प्रारम्भिक रूपबाट चाहिँ देखाइएका चाहिँ पात्रहरू, घटनाको वस्तुगत अवस्था, घटनाको लासको प्रकृति, सबै घटनास्थलमा चाहिँ तपाईँको भएको चाहिँ तपाईँको अनि सबै वस्तुगत अवस्थाले ईशान शर्माको मृत्यु गाडी दुर्घटनामा हुन सक्दैन भन्ने कुरामा हामी घर परिवार, स्थानीय सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ एकमत छौँ। हामी पटक पटक यसको निम्ति यसलाई न्यायिक रूपबाट चाहिँ यसको निरूपण होस्, यसको छानबिन चुस्त तरिकाले होस् भन्नको निम्ति हामी पटक पटक लागेका छौँ।
पुस 2 गते विद्यालयमा तेक्वान्दो सिकाएर घर आएका ईशान 5:30 बजे साँझ साथीसँग जिम जाने भन्दै घरबाट थकाली चोकतिर जानुभएको थियो। त्यसपछि साँझ करिब 7:30 बजे ईशान रुद्रपुरकै सुनगाभा चोकबाट साथीसँग बिदा भएर हातमा जुत्ता लिएर घरतर्फ हिँडेको सीसीटीभीमा देखिएको छ। सोही दिन घर नआएका ईशानलाई परिवारले साथीकोमा बसेको भन्दै खोजबिन गरेन। अर्को दिन भने विद्यालयमा समेत ईशान नगएपछि परिवारले ईशानको खोजी सुरु गरेको थियो। आफन्तले अर्को दिन मात्र इलाका प्रहरी कार्यालय रुद्रपुरमा बालक हराएको सूचना दिन पुगेको बेला मात्र ईशानको शव भेटिएको खबर पाएका थिए। मृतक ईशानका बुवा अर्जुन शर्माले ईशानको मृत्यु गाडीको ठक्करबाट नभई सुनियोजित रूपमा गरिएको हत्या भएको बताउनुभयो।
प्रारम्भिक चरणमा पुलिसबाट प्रारम्भिक रिपोर्ट हो भन्दै गर्दा गाडी र तीनजना परिवारकै सदस्य, तिनी चालक विभिन्न परिवारका मान्छे नभई एउटै परिवारका तीनजना सदस्य चाहिँ खडा गरिएको देखिएको छ। तैपनि कतै कतै यो प्रारम्भिक हो, अब केही बाँकी छन्, केही बाँकी छन्, अब हामी गर्दैछौँ भन्दै गर्दा पनि हामी त्यो मान्छे तीनजना खडा गर्दै गरेको समयपछि पनि आज आठौँ दिन चलिरहेको छ। अहिले त्यसपछि चाहिँ प्रहरी हामीसँग सम्पर्कविहीन भइरहेछ, हामीसँग केही बुझ्न पनि चाहेको छैन, हाम्रो कुरा पनि बुझ्न चाहेको छैन, उसले पनि हामीलाई केही कुरा दिएको छैन।
उहाँले वास्तविक दोषीलाई उन्मुक्ति दिन नक्कली अर्थात् डमी दोषी खडा गरिएको दावी गर्नुभयो। आफन्तका अनुसार ईशानको शव हेर्दा देब्रे खुट्टा भाँचिएको छ, बाहिर रगतका थोपा केही छैन, दुर्घटनास्थलमा ब्रेक लागेको संकेत छैन, धुलो माडिएको छैन, हिलो घसारिएको छैन।
81 टिपेर लगेर राखिएको जस्तो छ। टाउकोमा गम्भीर चोट, आँखामा चोट छ। दुर्घटनामा यस्तो हुँदैन। आँखाको नानीमा लक्षित गरेर प्रहार गरिएको छ। यस घटना हत्या नै हो भन्ने प्रशस्त कारणहरू समेत रहेको आफन्तको दावी छ। ईशानकी आमा रमा शर्माले आफ्नो बुढेसकालको सहारा लट्ठी भाँचिएको भन्दै न्यायको अपील गर्नुभयो।
14औं दिन हुँदा पनि न्याय नपाएकी ईशान शर्माकी आमा, आज मेरो छोरो 14औं दिन हुँदा नि कस्तो ठाउँमा जन्म लियो। म कस्ती आमा, मैले न्याय नपाएकी आमा, मेरो कोख रित्तियो, मेरो बुढेसकालको सहारा, मेरो लट्ठी भाँचियो, ठिकै छ, तर मेरो ईशान गयो। मेरो यहाँ भएका लाखौं ईशान मर्न भएन। मलाई न्याय दे सरकार, मलाई न्याय दे। सत्य तथ्य के हो छानबिन गर, दोषीलाई कारबाही दे, मेरो छोरालाई न्याय दे। म सबै सहारा विहीन भएकी आमालाई न्याय दे प्रभु।
ईशानको हत्यापछि परिवार र समाज नै सशङ्कित भएको भन्दै आफू न्यायका लागि लडेको आफन्तहरूको माग छ। ईशानको सक्कली हत्यारा पत्ता लगाएर सार्वजनिक गर्न माग गरे। प्रहरीका अनुसार ईशान बुधबार साँझ 8 बजेदेखि सम्पर्कविहीन रहनु भएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब परीक्षक सुरज कार्कीले ईशानको दुर्घटनामा मृत्यु भएको प्रारम्भिक रिपोर्ट आएको बताउनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार ईशानको कुनै व्यक्तिबाट हत्या भएको नभई लु 2 ख 4948 नम्बरको फोर्स गाडीले ठक्कर दिई मृत्यु भएको हो। सीसीटीभी फुटेज अनुसार ईशान पुस 2 गते साँझ 7:42 जाँदा सुनगाभा चोकबाट सडकको तेस्रो लेनमा दौडिएको देखिएको छ। ईशानलाई फोर्स गाडीले ठक्कर दिएर उछट्याएको प्रहरीको आकलन छ। घटनास्थल वरपरका सीसीटीभी फुटेज सङ्कलन गरी थप अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। प्रहरीले यसो बताइरहे पनि स्थानीय बासिन्दा र प्रत्यक्षदर्शीहरूले गाडीले उछिट्याएर नालीमुनि शव जान नसक्ने तर्क गरेका छन्। यही तर्कसहित ईशान शर्माको मृत्यु प्रकरणको सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। बुटवल टुडे टिभीका लागि उषा किरण पन्थको रिपोर्ट।
नयाँ दलहरूबीच एकता भएपछि पुराना दलहरू हतासिएको अवस्थामा पुगेका छन्। यद्यपि आफ्नो हुकार छाडेका छैनन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले काङ्ग्रेस जस्ता ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चावादी गर्दै हिँडेको बताउनु भएको छ। मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले एमाले र नेपाली काङ्ग्रेस बाहेक अरू दलले सरकार बनाउनै नसक्ने भन्दै ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चावादी गर्दै हिँडेको र यो क्रम निर्वाचन अघिसम्म जारी रहने बताउनुभयो। कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष बाँड्नु हास्यास्पद भएको टिप्पणी गर्दै ओलीले घैटाको पानीले सागर बन्न नसक्ने र भेडा बाख्राहरूको मोर्चावादीले सिंहलाई कुनै पनि फरक नपर्ने धारणा राख्नुभयो। उहाँले कुनै न कुनै दिन हुने निर्वाचनको तयारीमा एमाले रहेको भन्दै निर्वाचनबाट फैसला दिने दावी गर्नुभयो। उहाँले निर्वाचन हुन सक्ने वातावरण नभएकोले असंवैधानिक रूपमा विघटन भएको संसद पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। सरकार बनाउने र हटाउने थलो संसद भएकोले यसलाई असंवैधानिक व्यक्तिले विघटन गरेर संविधानलाई सङ्कटमा पारेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाबारे सर्वोच्च अदालतले चाँडो न्याय दिनुपर्नेमा पनि जोड दिनुभयो।
हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ, प्रधानमन्त्रीसँग पनि बयान दिन्छ। यो चुनावको वातावरण बन्या हो र पासपोर्ट रोक्का, यो तमासा के हो त्यो पासपोर्ट रोक्का? एकातिर के कसरी छुट्या हो मलाई थाहा छैन, 3 करोड धरौटी राखेर कोही छुटिराखेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। के हो म जान्दिनँ। हामीलाई बोलाइन्छ, गयो, भेट्यो, निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन नि, बन्यो भने। तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने हल्ला गरेर निर्वाचनमा देश जान्छ।
संसद पुनर्स्थापना गरेर मात्र वर्तमान राजनीतिक सङ्कट हल गर्न नसकिने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले राहदानी रोक्काका साथै स्थान हद तोकेर निर्वाचनको वातावरण बन्न नसक्ने बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट। बर्दघाटमा स्थानीयले श्रमदान गरेर बर्दघाट चुरे उद्यान बनाएका छन्। कस्तो छ उद्यान? एक रिपोर्ट। श्रमदानबाट निर्माण गरिएको बर्दघाटको चुरे उद्यान पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको छ। बर्दघाट नगरपालिका वार्ड नम्बर 4 टिसिएन चोकदेखि उत्तर करिब 600 मिटर दूरीमा पारिजात सामुदायिक वन क्षेत्रमा चुरे उद्यान छ, जसलाई विगतमा खुइले डाँडाका रूपमा चिनिन्थ्यो। बर्दघाट नगरपालिका वार्ड नम्बर 4 का स्थानीय केही युवा अभियन्ताहरूले विश्व वातावरण दिवसको दिन पारी करिब 8 महिना पहिले उद्यान निर्माण गरिएको थियो। अभियन्ताहरूले हरियाली प्रवर्धनसँगै पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने आशा राखी अभियान सुरु गरेका थिए। उद्यानबाट बर्दघाट नगरपालिका सहित पश्चिममा सुनोलसम्म र दक्षिण पूर्वमा त्रिवेणी सुस्तासम्मको दृश्यावलोकन गर्न सकिन्छ। विगतको खुइले डाँडा भनिने बोट बिरुवा विहीन डाँडा अभियान सञ्चालनपछि करिब 2500 विभिन्न प्रजातिका बिरुवा रोपेर हरित डाँडा बनाउने अभियानले पछिल्लो समय तीव्रता पाएको छ। चुरेको संरक्षणमा पनि टेवा पुर्याउने र पर्यटकीय स्थलको रूपमा समेत विकास गर्नको लागि श्रमदानबाटै काम अघि बढाइएको अभियानका अगुवा शोभाकान्त कोइराला बताउनुहुन्छ।
हामीले बर्दघाटमा एउटा रमणीय पार्क र समग्र बर्दघाटलाई पनि समेट्ने खालको एउटा चाहिँ उद्यान बनाउनुपर्छ भन्ने हिसाबले हामीले यो बर्दघाट चुरे उद्यानको अवधारणाको विकास गरेका हौँ। र यो क्षेत्र जुन हामीले अहिले चाहिँ काम गरिरहेका क्षेत्र छ, त्यो क्षेत्रमा रुख बिरुवा नभएको एकदम खुइले डाँडा, त्यो खुइले डाँडालाई हामीले चाहिँ रुख बिरुवा रोपेर हरियाली बनाउँदै यो क्षेत्रको पर्यटनको क्षेत्रमा एउटा चाहिँ थप ऊर्जा दिन सक्ने देखिएको कारणले गर्दा केही साथीहरूसँग पहिला छलफलको विषय बन्यो। छलफल विषय बनिसके पछाडि उहाँहरूले हुन्छ यो राम्रो काममा चाहिँ सबै साथमा हाम्रो पनि साथ छ भनिसके पछाडि हामीले चाहिँ केही साथीहरूबाट यो बर्दघाट चुरे उद्यानको बनाउने निर्णय गरियो।
सुरुवाती दिनमा केही युवाहरूको श्रमदानबाट सुरु भएको अभियानमा स्थानीय आमा समूह, क्लब, स्थानीयवासी, सशस्त्र प्रहरी, नेपाल प्रहरी, वाडा कार्यालय र नगरपालिका समेत जोडिएको छ। एक थुकी सुकी सय थुकी नदी भनेझैँ सामुदायिक श्रमदानले अहिले उद्यानसम्म पुग्ने बाटोमा ढुङ्गा बिछ्याई बाटो निर्माण, झाडी पन्छाई उद्यानसम्मको पहुँच सहज भएको छ। उद्यान हुँदै दाउन्ने कैलाशसम्मको हाइकिङ ट्रेलको निर्माण पनि अघि बढिरहेको छ। राजमार्गबाट करिब 4 किलोमिटर उत्तरमा रहेको दाउन्ने कैलाशमा श्रावण महिनाको हरेक सोमबार धेरै भक्तजनहरू जाने र बर्दघाट क्षेत्रबाट उक्त स्थानमा पुग्न सडक मार्ग हुँदै दाउन्ने र त्यहाँबाट पैदल मार्ग हुँदै लामो दूरी यात्रा गर्नुपर्ने बाध्यता अब करिब 7 किलोमिटरमै खुम्चिनेछ। हिउँदमा ट्र्याकिङका पारखीलाई समेत लक्षित गरी कैलाश मार्ग समेत निर्माण गरिएको अभियन्ता दिनेश न्यौपाने बताउनुहुन्छ।
र हामीले यो चाहिँ कैलाश मार्ग चाहिँ करिब करिब आज 5-6-7 महिना जतिको अभियानमा चाहिँ हामी जोडिएका छौँ। र यो तलबाट हामीले सुरुमा चुरे उद्यान हुँदै कैलाश मार्ग खोल्नुको उद्देश्य के हो भने अहिले बर्दघाटवासीहरूले पनि यताबाट चाहिँ तीर्थयात्रीहरू चाहिँ गएर शिवजीको चाहिँ दर्शन गर्नु, कैलाश धाममा पुगुन् भन्ने उद्देश्यले खोलिएको। र हामीले करिब करिब सुरुमा चाहिँ 8-10 जना लगायतका साथीहरूले चाहिँ यो बाटो चाहिँ हामीले एक लट कोरेपछि अनि त्यसलाई चाहिँ निरन्तर अझ मैले पनि एकदमै स्पेसली यो बाटोलाई चाहिँ हाइकिङको रूपमा पनि लिँदै अहिले कैलाशमा पुग्ने उद्देश्यले हामीले सुरुवात गऱ्यौँ। अहिले पछिल्लो चरणमा आएर नगरले पनि त्यत्तिकै इन्ट्रेस्ट दिएको हुनाले र सँगसँगै एपिएफले पनि यो बाटोलाई त्यत्तिकै प्राथमिकता दिएको हुनाले हामीले चाहिँ यो बाटो माथिसम्म कैलाश धामसम्म पुग्ने चाहिँ गरेका छौँ।
बर्दघाटका स्थानीय युवाहरूको पहलमा सुरु भएको अभियानले सार्थकता पाइरहँदा बर्दघाट नगरमा पर्यटकीय स्थानको विकास हुनेछ। यसले चुरे संरक्षणमा समेत टेवा पुग्ने स्थानीयको अपेक्षा छ। बुटवल टुडे टिभीको लागि नवलपरासी बर्दघाटबाट प्रमोद अर्यालको रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुटवलमा सडक खाना महोत्सव, सडकमै खाँदै सडकमै रमाउँदै नयाँ वर्ष मनाउँदै।
इजरायल प्यालेस्टाइनी शान्ति प्रक्रियाको दोस्रो चरण। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा हमासलाई निशस्त्रीकरण गर्न आग्रह। र लुम्बिनी प्रिमियर लिगको ट्रफी उत्सव आज रूपन्देहीमा। मायादेवी मन्दिर र भेलैया नाकासम्म पुर्याइयो ट्रफी।
समृद्ध नेपाल निर्माणको आधार, स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 यही पौष 3 गतेदेखि 17 गतेसम्म बुटवल मण्डप अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्र रामनगर बुटवलमा।
प्रदर्शनीका आकर्षणहरू:
स्वदेशी उत्पादनको प्रदर्शन तथा बजारीकरण,
औद्योगिक पर्यटन प्रवर्धन तथा सूचना केन्द्र,
वस्तुगत पेभिलियन र कृषि पेभिलियन,
विशेष प्रविधि प्रदर्शनी,
राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति,
रमाइलो बाल उद्यान,
विभिन्न लोक संस्कृतिको प्रदर्शनी।
संरक्षक बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघ काठमाडौँ।
आयोजक रूपन्देही उद्योग संघ बुटवल। मिति यही पौष 3 गतेदेखि 17 गतेसम्म। स्थान बुटवल मण्डप अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्र रामनगर बुटवल।
अब आर्थिक समाचार। अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर आजदेखि बुटवलमा खाना महोत्सव सुरु भएको छ। महोत्सव कसरी चलिरहेको छ, एक रिपोर्ट।
सडकमै खाउँ, सडकमै रमाउँ, सडकमै नाचौँ भन्ने नाराका साथमा बुटवलमा सडक खाना महोत्सव मंगलबारबाट सुरु भएको छ। होटल तथा रेस्टुरेन्ट व्यवसायी महासंघको आयोजनामा सडक खाना महोत्सव सुरु भएको हो। सडक खाना महोत्सवमा विभिन्न जात जातिका परिकारहरू पनि रहेका छन्। देखिएका थरीथरी खानाका परिकार विभिन्न समुदायले तयार पारेका खानाका परिकार हुन्। बुटवलका विभिन्न स्थानमा रहेका होटल तथा रेस्टुरेन्टहरूले आफ्ना व्यावसायिक स्टलहरू यसरी बाटोमा राखेर सडक खाना महोत्सवमा सडकमा परिकारहरू पस्किरहेका छन्। सडक खाना महोत्सव अंग्रेजी नयाँ वर्षको अवसरमा आयोजना गरिएको हो। सडक खाना महोत्सवमा विभिन्न मासुका परिकार, शुद्ध शाकाहारी परिकार तथा मिष्ठान्नका परिकारहरू पनि रहेका छन्। सडक खाना महोत्सवमा आइसकेपछि दर्शकहरूले आफूलाई मनपर्ने विभिन्न परिकारहरू रोजी रोजी सडकमै खान पाउने आयोजकको भनाइरहेको छ। सांगीतिक कार्यक्रमको मजासँगै दर्शकले खानाको स्वाद पनि लिन पाउनेछन्। सडक खाना महोत्सवमा विभिन्न जात जातिका परिकार सहित 55वटा स्टलले खानाका परिकारहरू तयार पारेका छन्।
15, 16 र 17 गते 3 दिनसम्म विशेष गरेर यो खाना महोत्सव हामीले अङ्ग्रेजी नयाँ वर्ष, त्यसै गरी पुसको 15, पुसे 15 र लोसार पर्वलाई चाहिँ लक्षित गरेर र अवसर पारेर यो खाना महोत्सव हामीले चाहिँ आयोजना गरेका हौँ। र यो खाना महोत्सवमा विभिन्न कला संस्कृतिको जगेर्नासँगै खानाका विभिन्न स्थानीय र रैथाने परिकारहरूलाई हामीले प्रदर्शन गर्ने र हाम्रा ग्राहक महानुभावहरूलाई पस्किने हाम्रो जुन एउटा लक्ष्य र उद्देश्यका साथ यो खाना महोत्सव हामीले आयोजना गरेका हौँ। र यो खाना महोत्सवमा हामीले 55वटा हामीले चाहिँ स्टलहरू हामीले चाहिँ यहाँ राखेका छौँ। त्यसका अलावा हामीले चाहिँ स्वास्थ्य क्याम्प छ, हाम्रो चाहिँ रक्तदान चाहिँ अभियान हामीले सँगसँगै सामाजिक क्रियाकलाप हामीले राखेका छौँ र विभिन्न स्थानीय जातिगत र स्थानीय परिकारलाई हामीले निःशुल्क गर्दै विभिन्न कल्चरका चाहिँ परिकारहरू पनि हामीले यहाँ प्रदर्शन गरेका छौँ।
सडक खाना महोत्सवमा विभिन्न व्यावसायिक प्रतिष्ठानका साथसाथमा समूहहरूले पनि खानाका परिकारहरू बनाएका छन्। यस्तै होटल म्यानेजमेन्ट पढ्दै गरेका विद्यार्थीहरूले पनि सडक खाना महोत्सवमा आफ्ना खानाका परिकारहरू पस्किएका छन्।
हामी चाहिँ बटुक सेलरोटी हो, मगरी खाजा घरबाट। अनि पनि पाइन्छ, बफ, चिकन, पोर्क, यस्तै यस्तै आइटमहरू बनिराखेको छ।
त्यसको लागि चाहिँ हाम्रो इन्स्टिट्युटबाट चाहिँ अहिले स्टुडेन्टहरू आएर with proper dress and हाइजेनिक खानाहरूको लागि कसरी गर्ने भनेर यहाँ चाहिँ भाइहरूले चाहिँ गरिराख्नु भएको छ। त्यही नै हो, खाना महोत्सवमा आउनुहोस्, खानासँगै रमाउनुहोस्। रातिको 11 बजीसम्म यहाँ कार्यक्रम छ, साँझको 4 बजीदेखि आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो स्टुडेन्टहरूले नै गरे हो, उनीहरूले नै आफैले तपाईँहरूलाई चाहिँ सबै कुराहरू गरिदिन्छ यहाँ चाहिँ।
सडक खाना महोत्सवले पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने आयोजकको विश्वास रहेको छ। सञ्चालन भइरहेको सडक खाना महोत्सवमा खानाका परिकारसँगै विभिन्न सांस्कृतिक कार्यक्रम पनि दर्शकहरू झुम्न सक्नेछन्। खाना महोत्सव 3 दिनसम्म सञ्चालन हुनेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवलमा बाआमा निशुल्क उपचार जारी छ। कसरी हुँदैछ उपचार? एक रिपोर्ट।
नगरमा ज्येष्ठ नागरिकले के सुविधा पाउनुहुन्छ? बुटवल उपमहानगरले भने टोल टोलमा पुगेर निशुल्क चिकित्सकीय स्वास्थ्य उपचार सेवा थालेको छ। बुटवल उपमहानगरपालिकाले ज्येष्ठ नागरिकलाई निशुल्क विशेषज्ञ चिकित्सक सहितको उपचार सेवा दिन बा आमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य जाँच तथा उपचार शिविर सुरु गरेको छ, जसमा 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई उनीहरूको घर र टोलमा पुगेर निशुल्क परीक्षण र औषधि दुवै उपलब्ध गराइन्छ। आफ्नै घर दैलोमा विशेषज्ञ उपचार सेवा पाएपछि बुटवलका ज्येष्ठ नागरिक खुसी भएका छन्।
हामीलाई राम्रो लाग्यो। पछि पछि यस्तै दिनमा पनि आउँदै गर्नु होला, फेरि फेरि कार्यक्रमहरू पनि राख्दै गर्नु होला। हामी आउँछौँ, भेला हुन्छौँ हामी।
अब गुलियो नखानुहोस्, हल्का उ खानु, अनि प्रेसर भएछ अहिले, निन्द्रा नलाएर त्यही भन्नुभयो। अनि जिब्रोमा अलिअलि घाउ आउँछ भनेको के अरे, त्यही भन्नुभयो, त्यही गर्नु, दबाई मैले यहीँबाट दिन्छु भन्नुभयो।
ज्ञान र अनुभवका खानी हुन् ज्येष्ठ नागरिक, तर उमेर पुग्दै जाँदा शरीरसँगै उनीहरू मानसिक रूपमा पनि कमजोर बन्छन्। परिवारबाट एक्लिँदै जाने र विक्षिप्त हुँदै जाँदा शारीरिक र मानसिक दुवै समस्या देखिन्छ। बाआमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य जाँच तथा उपचार शिविरमा त्यस्ता ज्येष्ठ नागरिकलाई शारीरिक उपचारसँगै मानसिक रूपमा परामर्श पनि गरिन्छ।
यत्रो जिन्दगीभरि सङ्घर्ष गर्नुभयो, अब तपाईँहरू त ढुक्क भएर बस्नु सिक्नु पऱ्यो नि त। अब जो हुन्छ भविष्यको सन्ततिलाई चाहिँ उनीहरूले आफै सङ्घर्ष गर्छ। तपाईँले सङ्घर्ष गरेर बच्चा हुर्काउनु भयो, अब बच्चाले आफ्नो बच्चा हुर्काउँछ। तपाईँहरू ढुक्क हुनु पऱ्यो, मन ढुक्क राख्नु पऱ्यो, अनि सोसियलाइज हुनु पऱ्यो, साथीभाइसँग भेटघाट हुनु पर्यो, मन शान्ति हुन्छ, दुःख सुख बाँड्नु पऱ्यो, योगा ध्यानहरू गर्नु पऱ्यो, अनि यज्ञ यज्ञादि यताउति यस्तै किसिमको जमघटहरूमा चाहिँ तपाईँ सक्रिय रूपमा भाग लिनु पऱ्यो, एकअर्कामा परिचय गर्नु पऱ्यो।
बुटवल उपमहानगरपालिकाले उमेरसँगै कमजोर बनेका ज्येष्ठ नागरिकलाई उपचार सेवा र अपनत्व भाव जगाउन निशुल्क उपचार कार्यक्रम ल्याएको हो। 3 वर्ष यता हरेक वर्ष बाआमासँग नगर प्रमुख स्वास्थ्य उपचार अभियानका रूपमा चलेको छ। यो वर्ष पुस 7 गतेदेखि चिकित्सक सहितको टोली टोल टोलमा पुगेर चेक जाँच गर्ने अभियान चलाएको छ, जुन कार्यक्रम वर्षमा 2 पटक चल्नेछ।
स्वास्थ्य चेक जाँच गर्न यहाँका निजी र सरकारी हस्पिटलसँग समन्वय गरेर पिपिपी मोडलमा बुटवल उपमहानगरपालिकाको पनि लगानी, यहाँका विभिन्न सरकारी हस्पिटल र जति पनि निजी हस्पिटलहरू हुनुहुन्छ, क्लिनिकहरू, ल्याब र फार्मेसीहरू उहाँहरूसँग समन्वय गरेर उहाँहरूको पनि सहभागिता रहने गरी हामीले यो स्वास्थ्य चेक जाँच र सम्भव भएसम्मको औषधि वितरण गर्नेछौँ। जुन स्वास्थ्य चेक जाँच हामीबाट हाम्रो पहुँचबाट बाहिर छ, जुन औषधि हाम्रो पहुँचभन्दा बाहिर छ, त्यसमा हामीले फेरि निजी क्षेत्रलाई सहयोग गर्न सक्ने स्थितिहरू कति हुन सक्छ त्यसको बारेमा पनि प्रयास गर्नेछौँ।
बाआमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य जाँच तथा उपचार शिविरमा करिब 30,000 ज्येष्ठ नागरिकको उपचार गर्ने लक्ष्य छ। घर दैलोमा उपचार सेवा पाएका ज्येष्ठ नागरिकलाई उपचारसँगै बुटवल उपमहानगरपालिकाले विभिन्न सङ्घ संस्था र अस्पतालको समन्वयमा निशुल्क औषधि र प्रयोगशाला सेवा समेत उपलब्ध गराएको छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। आज तमु लोसार गुरुङ समुदायले विभिन्न कार्यक्रमका साथ मनाउँदै। रूपन्देहीको रुद्रपुरका ईशान शर्मा मृत्यु प्रकरण आफन्तद्वारा सत्यतथ्य छानबिन गर्न माग। बुटवलमा सडक खाना महोत्सव, सडकमै खाँदै सडकमै रमाउँदै नयाँ वर्ष मनाउँदै।
प्यालेस्टाइनी शान्ति प्रक्रियाको दोस्रो चरण। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा हमासलाई निशस्त्रीकरण गर्न आग्रह। र लुम्बिनी प्रिमियर लिगको ट्रफी उत्सव आज रूपन्देहीमा। मायादेवी मन्दिर र बेलैया नाकासम्म पुर्याइयो ट्रफी।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको साधारण सभा तथा अधिवेशनबारे अत्यन्तै जरुरी सूचना। यस पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको 25औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशन 2082 साल माघ 9 र 10 गते सम्पन्न हुन गइरहेको बेहोरा अनुरोध गर्दै उक्त साधारण सभा तथा अधिवेशनमा भाग लिनका लागि यस समितिमा दर्ता, बीमा र मासिक अद्यावधि रहेका ट्रकहरूको तर्फबाट व्यवसायी सदस्यता परिचय पत्र मिति 2082 साल पुस 20 गतेसम्म एक प्रति पासपोर्ट साइज फोटो र नागरिकताको फोटोकपी सहित उपस्थित भई परिचय पत्र बनाउनु हुन अनुरोध गरिन्छ। परिचय पत्र बिना साधारण सभा तथा अधिवेशनमा भाग लिन पाइने छैन। महासचिव खिम बहादुर थापा छेत्री, पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवल 11, रूपन्देही, नेपाल।
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल प्यालेस्टाइनी शान्ति प्रक्रियाको दोस्रो चरण लागू गर्न हमासले तत्कालै आफूलाई निशस्त्रीकरण गर्नुपर्ने बताउनु भएको छ। हमासले हतियार नछाडे उसको हालत निकै खराब हुने ट्रम्पको चेतावनी छ। राष्ट्रपति ट्रम्पले फ्लोरिडामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेटपछि हमासले हतियार नछाडे नर्कको मूल्य चुकाउनु पर्ने बताउनु भएको हो। उहाँले गाजामा पुनर्निर्माण चाँडै नै सुरु हुने पनि बताउनुभयो। शान्ति योजनालाई झन्डै 100% पालना गरिरहेको भन्दै ट्रम्पले इजरायलको प्रशंसा पनि गर्नुभयो। जबकि इजरायलले शान्ति योजना विपरीत गाजामा निरन्तर आक्रमण जारी राखेको छ। गत अक्टोबरमा गाजा शान्ति योजना लागू भएको थियो। यस 20 बुँदे योजनाको गाजा क्षेत्रमा एक प्राविधिक सरकार स्थापना हुने, हमासले निशस्त्रीकरण गर्ने र इजरायली सेना यस क्षेत्रबाट फिर्ता हुने उल्लेख छ। यी प्रक्रिया पूरा भएपछि मात्रै गाजाको पुनर्निर्माण सुरु हुनेछ। अब खेल अपडेट। लुम्बिनी प्रिमियर लिगको ट्रफी उत्सव आज रूपन्देहीमा आइपुगेको छ। रूपन्देहीको मायादेवी मन्दिर र बेलैया नाकासम्म पुर्याइयो ट्रफी। एक रिपोर्ट। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको उपाधि विजेता लुम्बिनी लायन्सको 15 दिने ट्रफी सेलिब्रेसन टुरको क्रममा ट्रफी आज मंगलबार रूपन्देहीको भैरवा आइपुगेको छ। बाँकेको नेपालगञ्जबाट पुस 5 गते सुरु भएको यो टुर बर्दिया र दाङको तुलसीपुरमा भव्य स्वागत पाएपछि अहिले बर्दाघाट हुँदै भैरवा आइपुगेको हो। भैरवा अघि ट्रफीलाई बुद्ध जन्मस्थल लुम्बिनी पुर्याइएको थियो। लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीका अनुसार यो टुर प्रदेशका हरेक नागरिकलाई खुसी बाँड्न आयोजना गरिएको हो। उहाँले पहिलो सिजनमा सरकारवालासँग सहकार्य गर्न नसकेको बताउँदै सबै क्रिकेट सङ्घ र अन्य सङ्घ संस्थाहरूको माया सराहनीय रहेको बताउनुभयो।
र सम्पूर्ण देश विदेशमा रहनुहुने क्रिकेट प्रेमी आम जनसमुदायहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको विश्वास, तपाईँहरूको माया, तपाईँहरूको समर्थन, तपाईँहरूको सुझावले गर्दाखेरि हामीले अहिले च्याम्पियन्स बनेर यहाँ आइरहेको छौँ र यो ट्रफी तपाईँ हाम्रो माझमा लिएर आउने हामीले मौका पायौँ र यसको सम्पूर्ण श्रेय तपाईँहरू नै हुनुहुन्छ भन्ने मैले व्यक्त गर्दछु।
उहाँले प्रदेशका हरेक संस्कृतिका मानिसले यसमा अपनत्व ग्रहण गर्न सकुन् भन्ने उद्देश्यले रहेको बताउनुभयो। यस टुरमा टोलीका खेलाडीहरू अनुपस्थित रहे पनि अफिसियल टिम सहितको टोलीले ट्रफी प्रदर्शन गर्दा स्थानीय सर्वसाधारणमा ठूलो उत्साह देखिएको थियो। भैरवाको सिद्धार्थ क्रिकेट रङ्गशालामा ट्रफी प्रदर्शन गरिएको थियो। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले आफूले घोषणा गरेको पुरस्कार रकम छिट्टै अर्को कार्यक्रम गरी प्रदान गर्ने बताउनुभयो।
मैले त्यति बेला बोलेको थिएँ, यहाँहरूले कप जितेर ल्याउनुहोस्, लुम्बिनी लायन्सले कप जितेर ल्याउँछ, लुम्बिनी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्रालयले 5,01,000 दिन्छ बोलेको थिएँ। र हामी क्रिकेट म्याच चल्दै गयो र म सोध्ने गर्थेँ, हेर्ने गर्थेँ गाडीमा, त्यो मोबाइलमा, सबले भन्थे लुम्बिनी लायन्स जित्दैन। मैले भने पैसा कम पर्यो क्या, फेरि भन्थे मैले के हुन्छ होइन दाइ, त्यो टप 4 टप 6 मा पनि पर्दैन या के के भन्दै थिएँ। मैले भने यार त्यति बेला अलिक बढी बोल्नु पर्ने, मैले सल्लाह गरेँ मेरो युवा खेलकुद परिषदको उसलाई अलिक बढी बोलिदिनु पर्ने मन्त्रीजी भन्थे।
मन्त्री पाण्डेले छिटै प्रदेश स्तरीय क्रिकेट प्रतियोगिताको आयोजना गर्ने पनि जानकारी दिनुभयो। उहाँले नेपाल संघीयतामा गइसकेको हुँदा काठमाडौँलाई मात्र नेपाल मान्न नहुने जिकिर गर्दै यसमा नेपाल क्रिकेट संघले बाध्यता नपुर्याउने विश्वास जनाउनुभयो। कार्यक्रममा सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खान, उपप्रमुख उमा अधिकारी, रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले बोल्दै लुम्बिनी लायन्सले सम्पूर्ण प्रदेशकै सम्मान बढाएको बताउनुभयो। ट्रफी टुरको क्रममा मस्कट र च्याम्पियनसिपको ब्यानर भ्यानका अघि उभिएर फोटो खिचाउनेहरूको भिड लागेको थियो। अब यो ट्रफी भैरहवाबाट क्रिकेट टोली होम ग्राउन्ड स्टाटेक ओभल क्रिकेट मैदानमा विशेष उत्सव गरी मनाउने कार्यक्रम रहेको छ। बुटवल टुडे टिभीको लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट। रूपन्देहीमा जिल्ला स्तरीय चेस प्रतियोगिता आयोजना भएको छ। कस्तो भयो प्रतियोगिता? एक रिपोर्ट।
विद्यार्थीहरूको बौद्धिक क्षमता विकास गर्ने उद्देश्यले लुम्बिनी वर्ल्ड स्कुलले एक दिने जिल्ला स्तरीय चेस प्रतियोगिता 2082 सम्पन्न गरेको छ। प्रतियोगितामा जिल्लाभरिका 25वटा विद्यालयका करिब 88 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रतियोगिताका संयोजक शिखर रेग्मीका अनुसार प्रतियोगिता 13 वर्ष मुनि, 16 वर्ष मुनि र छात्र समूह गरी 3 तहमा सञ्चालन गरिएको थियो। छात्राहरूलाई प्राथमिकता दिँदै कक्षा 10 सम्म अध्ययनरत छात्राहरूका लागि छुट्टै खुल्ला प्रतियोगिता आयोजना गरिएको उहाँले जानकारी दिनुभयो। प्रत्येक समूहमा 30 देखि 35 जना सहभागीहरू थिए। रेग्मीका अनुसार विद्यार्थीहरूको रुचि र चाहनालाई ध्यानमा राख्दै अबका दिनहरूमा हरेक विद्यालयले चेस जस्ता बौद्धिक खेललाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता देखिएको छ। यस्ता खेलले विद्यार्थीमा धैर्यता, निर्णय क्षमता र विश्लेषणात्मक सोच विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने पनि उहाँको भनाइ थियो। त्यसैगरी लुम्बिनी वर्ल्ड स्कुलका प्राचार्य विष्णुप्रसाद ढकालले बुद्धिचाल खेलले विद्यार्थीहरूको सोच्ने शक्ति, समस्या समाधान गर्ने क्षमता र निर्णय क्षमतामा सकारात्मक प्रभाव पार्ने बताउनुभयो। उहाँका अनुसार यस प्रतियोगिताका लागि वैशाख महिनामै वार्षिक क्यालेन्डर तयार गरी मिति तय गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाल बुद्धिचाल महासंघका उपाध्यक्ष माधव प्रधानले यस्ता प्रतियोगिताले विद्यार्थीहरूको पढाइसँगै बौद्धिक विकासमा समेत टेवा पुर्याउने बताउनुभयो। प्रत्येक विद्यालयले नियमित रूपमा यस्ता गतिविधि सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। प्रतियोगिताले विद्यार्थीहरूमा प्रतिस्पर्धात्मक भावना विकास गर्नुका साथै बौद्धिक खेलप्रतिको रुचि बढाएको सहभागी तथा अभिभावकहरूको प्रतिक्रिया रहेको थियो। बुटवल टुडे टिभीका लागि शारदा शाहीको रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। आज तमु लोसार गुरुङ समुदायले विभिन्न कार्यक्रमका साथ मनाउँदै। रूपन्देहीको रुद्रपुरका ईशान शर्माको मृत्यु प्रकरण आफन्तद्वारा सत्य तथ्य छानबिन गर्न माग। बुटवलमा सडक खाना महोत्सव, सडकमै खाँदै सडकमै रमाउँदै नयाँ वर्ष मनाउँदै। इजरायल प्यालेस्टाइनी शान्ति प्रक्रियाको दोस्रो चरण, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा हमासलाई निशस्त्रीकरण गर्न आग्रह। र लुम्बिनी प्रिमियर लिगको ट्रफी उत्सव आज रूपन्देहीमा, मायादेवी मन्दिर र बेलैया नाकासम्म पुर्याइयो ट्रफी। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।